Why 95% people fail in sales, any kind of sales like direct selling, network marketing or affiliate marketing or any kind of sales or business. धेरैजना व्यक्तिहरू चाहिँ किन फेल भइराखेको हुन्छ र आज म तपाईँहरूलाई त्यही कुरा सेयर गर्नेवालामा छु र सातवटा रिजनहरू किन चाहिँ मान्छेहरू चाहिँ सेल्समा चाहिँ फेल भइराखेको छ त, त्यो कुरा म सेयर गर्नेवाला छु। Definitely you gonna love it. And number 6 is my favorite कि त्यो कुरा तपाईँले अन्डरस्ट्यान्ड गर्नुभयो भनेदेखि प्रोभाब्ली त्यसले अरू चिजलाई पनि एकदमै राम्रोसँग कभर गर्छ। सो यो भिडियो स्टार्टदेखि इन्डसम्म हेर्नु होला। And by the way, welcome back to my channel Rangaman Shrestha. धेरैजनाको कमन स्टोरी चाहिँ के हुन्छ त भन्दाखेरि बिजनेस स्टार्ट गर्नुहुन्छ या त प्रोडक्ट सेल गर्ने स्टार्ट गर्नुहुन्छ या त कुनै पनि बिजनेस अथवा सेल्समा इन्भल्भ हुनुहुन्छ, एक दुई पटक ट्राई गर्नुहुन्छ। ट्राई गर्दाखेरि कुनै कुनै सेल्स आउँछ, कुनै कुनै क्लोजिङ हुन्छ, केही सेल्स एटेम्प्ट फेल भइसके पछाडि चाहिँ अब चाहिँ म सक्दिनँ, होइन यो चाहिँ मेरो लागि होइन, this is not fit for me भन्ने माइन्डसेट बिल्ड हुन थाल्छ क्या। अनि यो डाउटहरूले गर्दाखेरि चाहिँ त्यो नेक्स्ट पोटेन्सियल प्रोभाबिलिटी जुन क्लोजिङ आउन सक्नेछ त्यो पनि रिड्युस गरिन्छ र प्रायः जस्तो धेरैजना चाहिँ सक्सेस हुनुभन्दा अगाडि नै क्विट गर्छ र 95% पिपलहरू चाहिँ प्रायः सेल्समा चाहिँ टिक्दैन। सो किन हुन्छ त? सो यो कुरा चाहिँ म तपाईँलाई ब्रेकडाउन गर्नेवालामा छु। So first one is lack of belief, money over mission. धेरैजनाको इस्यु चाहिँ के हुन्छ त भन्दाखेरि ओन्ली इन्कममा मात्र फोकस भइराखेको हुन्छ क्या। मैले यति प्रोडक्ट सेल गरेँ भनेदेखि यति कमाउँछु, अथवा यति गरेँ भनेदेखि यति कमाउँछु भन्ने कुरामा मात्रै फोकस हुन्छ, न कि मैले कस्टमरलाई के भ्यालु दिने त, अथवा मैले यो किन गरिराखेको छु त, त्यो पर्पोज बिर्सिराखेको हुन्छ। त्यस पछाडि low confidence in product, system, company, even आफूमा पनि एकदमै कम कन्फिडेन्स चाहिँ भइराखेको हुन्छ। किन भइराखेको हुन्छ भन्दाखेरि उनीहरूले त्यो प्रोडक्टलाई राम्रोसँग अन्डरस्ट्यान्ड गरिराखेको हुँदैन, कम्पनीको सिस्टमले कसलाई कसरी सोल्युसन दिन्छ त्यो बुझिराखेको हुँदैन, कम्पनीको पर्पोज के हो थाहा हुँदैन, प्रोडक्टको पर्पोज के हो थाहा हुँदैन, प्रोडक्टको सोल्युसन के हो थाहा हुँदैन। जस्ट ऱ्यान्डम सेल्स गर्न लागिराख्दाखेरि चाहिँ कन्फिडेन्स पनि लो हुन्छ र कम्पनीप्रति प्रोडक्टप्रति नै कन्फिडेन्स लो भइसके पछाडि त्यो प्रोडक्ट कस्टमरले किन्ने त कुरै भएन। जस्तै कि तपाईँ कुनै पसलमा जानुभयो, त्यो पसलले जुन सामान बेच्दैछ त्यो सामानप्रति नै उसको कन्फिडेन्स छैन, इभन त्यो सेल्स गर्दैछ भनेदेखि आफै पनि डाउट भइराखेको छ भनेदेखि would you buy the product? No नि त, है। हो, तपाईँको पनि यहाँ त्यही भइराखेको हुन्छ र धेरैजना फेल हुनुको रिजन पनि यही नै छ। अर्को भनेको चाहिँ no deep understanding or personal experience with the product. यही भित्र तपाईँको के हुन्छ भन्दाखेरि प्रोडक्टको बारेमा, कम्पनीको बारेमा, सिस्टमको बारेमा डेप्थ अन्डरस्ट्यान्डिङ नगर्ने, तुक्काको भरमा सेल्स गर्न खोज्ने। जस्तै कि ट्राई गर्ने, ट्राई गर्दा भयो भनेदेखि भइहाल्यो, भएन भनेदेखि चाहिँ म छोडिदिन्छु, होइन। यस्तो टाइपको एउटा सर्ट टर्म माइन्डसेटले गर्दाखेरि एउटा बिलिफ क्रिएट भइराखेको हुँदैन। जब बिलिफ क्रिएट हुँदैन मान्छेमा, आफूमा, प्रोडक्टप्रति भनेदेखि त्यो पर्सन कहिले पनि सेल्समा चाहिँ अगाडि बढ्न सक्दैन। र प्रायः जस्तो मैले धेरैजना देखेको हुन्छु, मैले गर्न सकिनँ भन्ने व्यक्तिहरू पनि आफैमा बिलिफ नभएर अथवा उसले जे चिज सेल गरिराखेको छ त्यो प्रोडक्टप्रति बिलिफ नभएर नै फेल भइराखेको हुन्छ। अब यसको बेस्ट सोल्युसन चाहिँ के हुन्छ त भन्दाखेरि इन my personal experience तपाईँले जे सेल गर्दै हुनुहुन्छ, चाहे तपाईँले प्रोडक्ट सेल गर्दै हुनुहुन्छ, चाहे तपाईँ कुनै सर्भिस सेल गर्दै हुनुहुन्छ भनेदेखि त्यसको बारेमा चाहिँ तपाईँले आफूले पनि युज गरेको हुनु पर्यो। प्लस तपाईँले डिफ्रेन्ट कस्टमरहरूको टेस्टिमोनियल तपाईँले कलेक्ट गर्नुभयो र कस्टमरलाई सोकेस गराउन सक्नुभयो र आफूले पनि बिलिफ क्रिएट गर्नुभयो भनेदेखि चाहिँ तपाईँले सेल्समा राम्रो अचिभमेन्ट चाहिँ हासिल गर्न सक्नुहुन्छ। And number 2 is taking rejections personally. कुनै पनि कस्टमरले तपाईँलाई रिजेक्सन दियो भनेदेखि तपाईँले प्रोडक्ट पिच गर्नुभयो या त कुनै सर्भिस तपाईँले सेयर गर्नुभयो र कस्टमरले नो भन्यो, अब आफ्टर that तपाईँले के लेख्नुहुन्छ त त्यो रिजेक्सनलाई चाहिँ एकदमै नै पर्सनली लेख्नुहुन्छ र एज अ मेरो पर्सनल फेलियर नै हो भनेर बुझ्नुहुन्छ। र सेल्स भनेको चाहिँ कन्टिन्युस प्रोसेस हो क्या, नट कि तपाईँको वान कस्टमरबाटै तपाईँ मिलिनियर हुने भन्ने चाहिँ होइन, र वान कस्टमरबाटै तपाईँको लाइफ सेट हुने भन्ने चाहिँ होइन, बुझ्नुभयो नि। एन्ड एउटा क्लाइन्ट चाहिँ रिजेक्ट गर्यो भनेदेखि ल अब मलाई सबैले रिजेक्ट गर्यो भनेर सोच्छ, र त्यो रिजेक्सनलाई चाहिँ एकदमै पर्सनली लेख्नु पनि एउटा मिस्टेक भइराखेको हुन्छ। धेरैजनाले त्यही गरिराखेको हुन्छ। किन तपाईँले बिजनेस क्विट गर्नुभयो, किन तपाईँले सेल्स क्विट गर्नुभयो भन्दाखेरि चाहिँ क्लाइन्ट्सले भनेकै मानेन या त कस्टमरले प्रडक्टै किनेन, यो टाइपको एक्सक्युजहरू भइराखेको हुन्छ क्या। सो तपाईँले कुनै एउटा कस्टमरले रिजेक्ट गर्यो भन्दैमा तपाईँले बिजनेस नै क्विट गर्नुपर्ने या त सेल्स नै क्विट गर्नुपर्ने भन्ने चाहिँ होइन जस्तो मलाई लाग्छ। सँगसँगै lack of understanding of law of average. के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले सेल्समा 100जनालाई अप्रोच गर्नुहुन्छ भनेदेखि 100जनाबाटै यस आउने होइन क्या। 100जनालाई अप्रोच गर्दाखेरि बल्ल तपाईँले एकजना, दुईजना, तिनजनाको यस आउने हो क्या। अब मेबी त्यो 100जनाबाट 3जना यस आउन पनि कुनै यस 10 नम्बरमा आउँछ भनेदेखि कुनै यस 99मा आउन सक्छ, 88मा आउन सक्छ त्यो यस। तर त्यो तपाईँले बुझ्नु पर्यो कि 100जनालाई अप्रोच गर्दा 3-4जना नै आउने हो क्लोजिङ, यो माइन्डसेट चाहिँ तपाईँमा आउनु पर्यो। 100जनाबाट 100जना नै आउन थाल्यो भनेदेखि त्यो पोसिबल नै हुँदैन। कुनै पनि बिजनेस, कुनै पनि प्रडक्ट र कुनै पनि सर्भिस र सेल्समा त्यो पोसिबल नै हुँदैन कि 100% क्लोजिङ रेसियो। ठुला ठुला बिजनेसहरूको पनि जति लिड्स हुन्छ, जति प्रोस्पेक्ट हुन्छ, त्यसको 5% 10% मात्रै या 2% 3% मात्रै क्लोजिङ आइराखेको हुन्छ। सो त्यही भएर आत्तिनु पर्ने कुरा केही पनि छैन। तपाईँले बुझ्नु पऱ्यो कि ल अफ एभरेज, मेबी तपाईँले त्यो रिजेक्सनलाई पर्सनली लिख्नु भन्दाखेरि पनि तपाईँले यसलाई चाहिँ एभरेजको तरिकाले, ल अफ एभरेजको तरिकाले लेख्नु भयो र कामलाई अगाडि बढाउनु भयो, एक्टिभिटिजलाई अगाडि बढाउनु भनेदेखि चाहिँ बेटर हुनसक्छ। र सँगसँगै no effort on improving your pitch and communication skills। र सेल्स भनेको चाहिँ तपाईँको कन्टिन्युस लर्निङ प्रोसेस पनि हो, राइट? अब तपाईँले एउटा क्लाइन्ट्सलाई पिच गर्नुभयो, त्यसले गर्दाखेरि काम नगर्न सक्छ। अब तपाईँले इम्प्रुभ गर्नुपर्ने हुन्छ, तपाईँको कम्युनिकेसनलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ। तपाईँले रिजेक्सनलाई पर्सनली लिएर बस्नु भन्दाखेरि पनि त्यो रिजेक्सनबाट केही न केही नयाँ कुरा सिक्ने र त्यसलाई चाहिँ नेक्स्ट सेल्समा चाहिँ इम्प्रुभ गरेर चाहिँ तपाईँले आफूले काम गर्नुभयो, अप्रोच गर्नुभयो, प्रोस्पेक्टिङ गर्नुभयो, डिल गर्नुभयो र प्रेजेन्टेसन गर्नुभयो भनेदेखि डेफिनेटली तपाईँले बेटर कन्भर्जन चाहिँ निकाल्न सक्नुहुन्छ। मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा पनि मैले इनिसियल फेजमा नै कति धेरैवटा रिजेक्सन्सहरू फेस गरेको थिएँ र अहिले पनि मेरो रिजेक्सन हुन्छ नो डाउट, तर मैले हरेक रिजेक्सनबाट चाहिँ केही न केही सिकिराखेको हुन्छु। रिजेक्सन भनेको चाहिँ इन पोइन्ट भन्दाखेरि पनि एउटा न्यू लर्निङ पोइन्टको तरिकाले चाहिँ मैले लिइराखेको हुन्छु। So you should do the same। र धेरैजना 95% पिपुलले गर्ने मिस्टेक पनि यही हो कि रिजेक्सनलाई पर्सनल रूपमा लेख्ने र आफूमा इम्प्रुभ नगर्ने, एट लास्ट क्विट गर्ने, भएन सकिन भनेर। सो it's common mistake धेरैजनाले गरिराखेको हुन्छ र इमोसनल्ली चिजहरूलाई लेख्ने, नट कि एउटा प्रोपर डेटामा नम्बरमा भन्दाखेरि पनि एउटा इमोसनल्ली काम गर्नाले चाहिँ उनीहरू चाहिँ पछाडि परिराखेको। सो सिम्पल सोल्युसन is तपाईँले रिजेक्सनलाई पर्सनली लेख्नु भन्दाखेरि पनि एउटा नम्बर ट्र्याक गर्नुहोस्, एउटा प्रोपर राख्नुहोस्, डेटाहरू राख्नुहोस्, तपाईँको क्लाइन्ट्स कन्भर्सेसनको, क्लाइन्ट कन्भर्जनको, जति पनि तपाईँको लिड्सको डेटाहरू छ त्यसलाई प्रोपर बेसिसमा तपाईँले रेकर्ड राख्नुहोस्, सो that तपाईँले त्यसलाई राम्रोसँग ट्र्याकिङ गर्न सक्नुहुन्छ के हुँदैछ भन्ने कुरा। तपाईँलाई बिजनेसमा, सेल्समा तपाईँको लिड्सले कस्तो रेस्पोन्स दिइराखेको छ त्यसको प्रोपर डेटा राखेर काम गर्नुभयो भनेदेखि चाहिँ it will be very easy and तपाईँ फेलर हुनुबाट चाहिँ जोगिन सक्नुहुन्छ। And number 3 is listening the wrong people। Sales business start गर्नुहुन्छ तपाईँले र धेरैजनाले स्टार्ट गर्नुहुन्छ र स्टार्ट गरिसके पछाडि धेरैजनाको ओपिनियनहरू तपाईँले सुन्नुहुन्छ होइन। तपाईँले केही कुरा सेयर गर्नुभयो, तपाईँले आफ्नो प्रोडक्टको बारेमा सेयर गर्नुभयो, तपाईँले आफ्नो बिजनेसको बारेमा सेयर गर्नुभयो, कतिले त रङ एडभाइस दिनुहुन्छ, मतलब कि don't do it भन्ने टाइपको नै एडभाइस दिइराखेको हुन्छ। अनि हामीलाई लाग्छ कि ओहो नगर्नु पो पर्ने रहेछ क्या मैले होइन। मैले इनिसियल फेजमा बिजनेस स्टार्ट गर्दाखेरि पनि मलाई धेरैजनाले सजेस्ट दिनुहुन्थ्यो क्या, तिमी यो चिजमा यति राम्रो छौ, तिमी यो किन गरेको होइन। त्यो एडभाइसहरू चाहिँ धेरै आइराखेको हुन्थ्यो क्या। मैले काम गर्दै बिजनेस गरेको थिएँ त्यो टाइममा। एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ रेगुलर बेसिसमा भन्नुहुन्थ्यो क्या, तिमी यो नगर त्यो गर, तिमी यो नगर त्यो गर। अब मैले त्यसलाई चाहिँ कहिले पनि लिगेन, ओपिनियन मैले सुने, त्यसमा मैले आर्ग्यु गरेन, तर डिसिजन चाहिँ मैले आफ्नो बनाएँ। धेरैजनाको प्रब्लम पनि यही हुन्छ, रङ पिपुलको चाहिँ एडभाइस चाहिँ सुन्ने। जस्तै कि तपाईँलाई गुड फुटबलर बन्नु छ भनेदेखि कसको कुरा सुन्नुपर्छ? अभियसली एउटा गुड फुटबल खेलिसकेको कोचको कुरा सुन्नु पर्ला नि त। क्रिकेटरको कुरा सुनेर त डेफिनेटली तपाईँ गुड फुटबलर बन्नुहुन्न होला। तपाईँलाई गुड डान्सर बन्नु छ भने कसको कुरा सुन्नु पर्ला? डान्स अलरेडी गरेको पर्सनको कुरा सुन्नु पर्ला अफकोर्स। त्यही कारणले गर्दा तपाईँ सेल्समा गुड बन्न चाहनुहुन्छ भनेदेखि जो अलरेडी सेल्समा राम्रो गरिसकेको छ त्यो व्यक्तिको कुरा सुन्न चाहिँ एकदमै नै निडेड छ। So stop listening to those जसले यो चिज गरेकै छैन। नन पर्फर्मरसँग चाहिँ कुरै नसुन्नुहोस्, या त कुरा सुन्नुहोस्, ओपिनियन लेख्नुहोस्, तर डिसिजन चाहिँ तपाईँले आफ्नो बनाउनु पर्यो र सही पर्सनले दिएको एडभाइसलाई मात्र एक्जिक्युसनमा चाहिँ लाग्नु पर्यो। धेरैजनाको कमन मिस्टेक पनि यही भइराखेको हुन्छ, अरूको कुरा सुन्ने, जसले राम्रो गरिराखेको छ, जो एक्टिभ छैन त्यो व्यक्तिको तपाईँले कुरा सुन्नुभयो भनेदेखि definitely you're going to fail। र सँगसँगै कतिपय केसमा सबैजनाको पोजिटिभ रेस्पोन्स आउँछ भन्ने छैन। अघि मेरो अङ्कलको जस्तै तपाईँको पनि धेरैजना सराउन्डिङ सर्कलमा हुनसक्छ, सबैले पोजिटिभली नै तपाईँलाई लिड गर्छ, पोजिटिभ कुरा नै गर्छ भन्ने छैन। धेरैजनाले चाहिँ नेगेटिभ इन्फ्लुएन्स पनि गरिराखेको हुन्छ, आफ्नो रङ पर्सेप्सनहरू र त्यो विथआउट नलेज, जस्ट एउटा एक्सपिरियन्स अर इभन एक्सपिरियन्स पनि भन्दैन क्या म त, त्यसलाई इन्फर्मेसनका आधारमा जज गरिराखेको हुन्छ क्या कतिपयले, यो होला त्यो होला यस्तो होला त्यस्तो होला। अनि त्यसले गर्दाखेरि चाहिँ हामी स्टक भएर बस्छौँ, ल हो कि क्या हो। सो यो चाहिँ धेरैजना बिगिनर्सहरूको मिस्टेक हुन्छ, इभन केही एक्सपिरियन्स भएको पर्सनको पनि यो मिस्टेक भइराखेको हुन्छ। र सँगसँगै यही चिजमा आफ्नो मेन्टरको कुरा नसुन्नु पनि एउटा बिग मिस्टेक भइराखेको हुन्छ। किन त भन्दाखेरि अघि मैले भने गुड फुटबलर बन्नको लागि गुड फुटबल खेलेको कोचकै कुरा सुन्नुपर्छ। हो, यहाँ धेरैजना सेल्समा फेल हुनुको रिजन पनि राइट पर्सनलाई नसुन्नुको कारण, अरूको कुरा सुन्नु या त नेगेटिभ पर्सनको कुरा सुन्नु त छँदै नै छ, तर अर्को बिग मिस्टेक भनेको चाहिँ राइट मेन्टर्सको कुरा नसुन्नाले पनि तपाईँ सेल्समा चाहिँ फेल भइराखेको मैले धेरैजना पाउँछु। बिजनेस स्टार्ट गर्नुहुन्छ, एउटा दुइटा क्लोजिङ गर्नुहुन्छ, अनि क्लोजिङ गरिसके पछाडि I know everything वाला कन्फिडेन्स बिल्ड गर्नुहुन्छ। I don't know why त्यो कसरी आउँछ होइन। धेरैजनामा चाहिँ त्यो एरोगेन्स आइराखेको हुन्छ, इगो आइराखेको हुन्छ, मैले किन सिक्नु पर्यो, मलाई आइहाल्छ नि, मैले त गरिसकेँ होइन, मेरो त दुइटा क्लोजिङ भइसक्यो, मैले त यति हजार कमाइसकेँ। तपाईँलाई अनेस्टली म भन्छु, आज म यो एक्सपिरियन्समा छु, I am still learning and I am still taking mentorship from my mentor। यो चाहिँ एकदमै बेसिक कुरा हो क्या, एकदमै नेसेसरी कुरा हो। इफ तपाईँले यो चिज मिस गर्नु भनेदेखि you are going to fail in any kind of sales. So best solution is मेन्टर्सको working model के छ त्यो कुरालाई बुझ्नुहोस्, उहाँले सो गर्नुभएको पाथ के छ त, स्ट्रक्चर के छ त, सिस्टम के छ त, स्किल के छ, त्यसलाई फलो गर्नुहोस्, ट्राई गर्नुहोस् every single day and then you will get success in sales. Otherwise तपाईँ पनि 95% पिपलभित्र नै पर्नुहुन्छ जसले क्विट गरेको छ। र अर्को बिग मिस्टेक भनेको मोटिभेसन एडिक्सन। स्टार्ट गर्ने मोटिभेसनले गर्दाखेरि फुल अन मोटिभेसन गर्छु, यो गर्छु, त्यो गर्छु, यति सेल्स गर्छु, टार्गेट पनि ठुलो ठुलो बनाउने होइन, म यो गर्छु, यति सेल्स गर्छु, ह्युज टार्गेट चाहिँ सेट गर्नु। त्यो एउटा सर्टेन कुनै मोटिभेसन भिडियो हेरेर हुनसक्छ अथवा कुनै मोटिभेसनल चिजहरू सुनेर हुनसक्छ, तर रियालिटीमा र एक्जिक्युसनमा चाहिँ ग्राउन्डमा चाहिँ जिरो। यो किन हुन्छ भन्दाखेरि जस्ट मोटिभेसनले गर्दाखेरि मात्रै क्या। मोटिभेसनले मात्र तपाईँलाई केही समयको लागि ऊर्जा दिन्छ, नो डाउट तपाईँलाई मोटिभेसन चाहिन्छ, हरेक मान्छेलाई केही न केही गर्नलाई ब्याक साइडमा मोटिभेसन चाहिन्छ, तर मोटिभेसन चाहिँ एकचोटिलाई चाहिन्छ क्या। सधैँ तपाईँलाई मोटिभेसन चाहियो भनेदेखि सधैँ तपाईँलाई कसैले पनि मोटिभेसन दिँदैन र तपाईँ आफूले पनि त्यो फाइन्ड आउट गर्न सक्नुहुन्न। र धेरैजनाको कमन मिस्टेक पनि यही भइराखेको हुन्छ, मोटिभेसनल कन्टेन्टमा मात्रै फोकस गर्ने, मोटिभेसन भए त काम गर्ने तर नत्र नगर्ने, अनि इन्सपिरेसन धेरैजनाबाट लिन खोज्ने, ऊबाट पनि इन्सपिरेसन लिएको छ, ऊबाट पनि इन्सपिरेसन लिएको छ, अनि लास्टमा गएर तपाईँको रिजल्ट सुन्ने, राइट? र एउटा सिस्टमको एउटा प्रोसेस छैन काम गर्ने, एउटा राइट सिस्टम छैन, एउटा डिसिप्लिन छैन भनेदेखि पनि तपाईँको ग्रोथ स्टप नै छ होइन। तपाईँको ओन्ली फोकस केमा छ त? मोटिभेसनमा छ। आज मोटिभेटेड छु त म एकछिन काम गर्छु, आज मोटिभेटेड छैन त फेरि म काम गर्दिनँ, मेरो एक्सनै छैन, मेरो एक्टिभिटिज नै छैन। हो, यो चाहिँ धेरैजना सेल्स पिपुलहरूको चाहिँ मिस्टेक हुन्छ। स्टार्ट गर्नुहुन्छ, सेल्समा पोटेन्सियल पनि छ होइन, कसैको रिजल्ट देख्नुहुन्छ तपाईँले, कसैको अचिभमेन्ट्स देख्नुहुन्छ, कसैको अर्निङ देख्नुहुन्छ, कसैको केही ग्रोथ भएको देख्नुहुन्छ, अनि तपाईँलाई के लाग्छ भन्दाखेरि अथवा धेरैजनालाई के लाग्छ भन्दाखेरि यस म पनि गर्छु, त्यो सर्टेन रिजल्टलाई मात्र देखेर मोटिभेटेड हुने। यो कारणले गर्दा पनि धेरैजना व्यक्ति चाहिँ फेल हुने गर्दछ। मोटिभेसनले तपाईँलाई सर्ट टर्म फ्युल त दिन्छ, तर लङ टर्मको लागि चाहिने इनर्जी चाहिँ तपाईँलाई पक्कै पनि दिँदैन। तपाईँलाई लङ टर्मको लागि चाहिने इनर्जी आफूमा इनबिल्ड गर्नु छ भनेदेखि चाहिँ सिस्टम र तपाईँसँग के हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो। तपाईँको लागि यो बेस्ट सोल्युसन भनेको चाहिँ एउटा राइट सिस्टम बिल्ड गर्ने सक्नुहुन्छ भनेदेखि एउटा एक्सन प्लान सेट गर्न सक्नुहुन्छ for next 15 days, next 30 days, next 90 days, र प्रोपर एक्सन प्लान बनाएर एउटा डिसिप्लिनमा रहेर चाहिँ काम गर्नुभयो भनेदेखि चाहिँ it will be better for you. And number 5 is impatience, unrealistic expectations. धेरैजनाले बिजनेस स्टार्ट गर्नुहुन्छ, सेल्स गर्नुहुन्छ र एक्सपेक्टेसन्स एकदमै ह्युज राख्नुहुन्छ, जुन एक्सपेक्टेसन एक हिसाबले मान्छेमा एक्सपेक्टेसन र होप हुनुपर्छ, बट ओभर एक्सपेक्टेसनले चाहिँ तपाईँलाई किल गर्छ, तपाईँलाई हर्ट गर्छ। तपाईँले एक्सपेक्ट राख्नुहुन्छ यो होला कि त्यो होला कि यति गर्छु त्यति गर्छु, at the end of the day त्यो भएन भनेदेखि तपाईँ क्विट गर्नुहुन्छ क्या। र धेरैजनाको स्टोरी पनि यस्तै म देख्छु, स्टार्ट गर्नुहुन्छ तर एक्सपेक्टेसन मात्रै, एक्सपेक्टेसन्स हाई छ तर एक्जिक्युसन लो छ भनेदेखि तपाईँको ग्रोथ शून्य हो। सो त्यही भएर चाहिँ एक्सपेक्टेसन चाहिँ क्विक सक्सेस भन्दाखेरि पनि लङ टर्म सक्सेस चाहिँ तपाईँले राख्नु। धेरैजनाको इस्यु के हुन्छ भन्दाखेरि क्विक सक्सेसको लागि चाहिँ एक्सपेक्ट राखिराखेको हुन्छ, त्यसले त गरेको छ मेरो पनि हुन्छ। अरूसँग त तपाईँ कम्पेयर नगर्नुहोस्, कम्पेयर गर्नु नै छ भनेदेखि हिजोको तपाईँ आजको तपाईँमा कम्पेयर गर्नुहोस्, कति तपाईँ आफू इम्प्रुभ भइराख्नु भएको छ, कति तपाईँ आफूले आफूलाई अपग्रेड गरिराख्नु भएको छ, त्यो कुरा चाहिँ तपाईँले आफूले अब्जर्भ गर्न एकदमै नै इम्पोर्टेन्ट छ। क्विटिङ इन लर्निङ फेज, धेरैजनाको के हुन्छ भन्दाखेरि सिकिराखेको हुन्छ, राम्रै गरिराखेको हुन्छ, एउटा ग्रोथको फेज देखिराखेको हुन्छ, लर्न गरिराखेको हुन्छ, तर त्यहाँनिर मान्छे इम्पेसेन्स भइदिन्छ, सिक्नै बन्द गरिदिन्छ, रिलर्न गर्ने स्टप गरिदिन्छ। जब तपाईँको रिलर्निङ स्टप हुन्छ then तपाईँ पछाडि पर्दै पर्दै जान्छ। इफ तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि डेफिनेटली तपाईँमा चाहिँ एउटा केही न केही अपग्रेड गर्नुपर्छ, रिलर्न गर्नुपर्छ भन्ने माइन्डसेटले गर्दाखेरि नै यो भिडियोको यहाँसम्म तपाईँ हुनुहुन्छ। सो किप लर्निङ, सिक्न एकदमै इम्पोर्टेन्ट छ। त्यस पछाडि यसैमा ignoring the process of momentum building. सेल्समा कस्तो हुन्छ, बिजनेसमा कस्तो हुन्छ, या त तपाईँको स्पेसली इन डाइरेक्ट सेलिङ कस्तो हुन्छ भन्दाखेरि तपाईँको टिमहरू बिस्तारै ग्रोथ भइराखेको हुन्छ, ब्रेक हुँदै ग्रोथ हुँदै ब्रेक हुँदै ग्रोथ हुँदै एउटा मोमेन्टम बिल्ड हुने बेला हुन्छ। अनि प्रायः धेरैले चाहिँ त्यहाँनिर गएर क्विट गरिराखेको हुन्छ, जहाँ चाहिँ अब चाहिँ त्यो मान्छेको ब्रेक थ्रु आउनेवालामा हुन्छ क्या, right after a month, right after 2 month. किन भन्दाखेरि रिजल्ट भनेको आजको भोलि या त यो मन्थको यो मन्थभित्रमा आउने होइन क्या। जस्तै कि तपाईँले यो महिना खतरा इफोर्ट लगाउनु भएको छ भनेदेखि यो महिनाको रिजल्ट भनेको चाहिँ तपाईँलाई अबको नेक्स्ट 2-3 मन्थ्स पछाडि तपाईँले रिसिभ गर्ने गर्नुहुन्छ क्या। आज तपाईँले इफोर्ट लगाउनु भयो, आज नै तपाईँले रिजल्ट खोज्न थाल्नुभयो र इम्पेसेन्स तपाईँमा भयो भनेदेखि चाहिँ तपाईँ यो बिजनेसमा या त सेल्समा टिक्न नै सक्नुहुन्न। र most people fail due to impatience, एकदमै नै अधैर्य भएको कारणले गर्दा चाहिँ मान्छेहरू फेल भइराखेको हुन्छ। यसको लागि बेस्ट सोल्युसन भनेको चाहिँ तपाईँले एउटा एक्सपेक्टेसनलाई कम गर्ने, एक्जिक्युसनलाई चाहिँ बढाउने। सकेसम्म एक्जिक्युसन जति पनि छ, इफोर्ट जति पनि लगाउनु पर्ने छ, तपाईँको एक्टिभिटी जति पनि छ, यसमा पनि तपाईँले एउटा proper 90 days action plan तपाईँले बिल्ड गर्न सक्नुहुन्छ, जहाँबाट तपाईँले राइट एक्टिभिटिज सेट गरेर चाहिँ काम गर्न सक्नुहुन्छ र तपाईँले त्यस पछाडि पाउने रिजल्ट राम्रो पाउन सक्नुहुन्छ। त्यस पछाडि number 6, which is my favourite, not learning sales professionally. सेल्सलाई मान्छेले क्याजुअली लिइराखेको छ, एकदमै सिम्पल तरिकाले, ठिक छ, सिम्पल तरिका लेख्नु राम्रो कुरा हो, तर क्याजुअली लेख्नु र सिरियसली नलेख्नु चाहिँ एकदमै बिग इस्यु हो। के लाग्छ भन्दाखेरि एउटा दुइटा सेल्स हुनु भनेको नै खतरा सेल्स गर्नु, बट नो, एउटा दुइटा सेल्स त तपाईँको केही पनि नसिकेको मान्छेले, केही पनि नजानेको मान्छेले पनि सेल्स गर्छ। मेरै पर्सनल एक्सपिरियन्समा मैले जुन पहिला जब गर्थेँ त्यसमा एज अ सेल्स मैले काम गरेको थिएँ र त्यसमा मलाई केही पनि थाहा थिएन, तैपनि कस्टमरले आएर सामान किनेको हुन्थ्यो। त्यतिखेर मेरो स्किलले त्यो सामान बेचेको थिएन, त्यतिखेर कस्टमरको निडले मात्रै सेल्स भएको थियो अथवा इमिडिएट निडले मात्र मेरो प्रडक्ट त्यतिखेरको प्रडक्ट सेल भएको थियो। एउटा दुइटा सेल्स गर्नु मात्रै तपाईँको सेल्स हुँदैन। सो क्याजुअली तपाईँले लेख्नुभयो भनेदेखि तपाईँको सेल्स कहिले पनि इम्प्रुभमेन्ट हुँदैन, कहिले पनि तपाईँ ग्रोथ देख्न सक्नुहुन्न in the field of sales है। र मेन थिङ्स is सेल्समा कोर स्किल्स चाहिन्छ क्या। सेल्स तपाईँको तुक्काले हुने होइन, लकले हुने होइन, सेल्स तपाईँको कोर स्किल्सले गर्दाखेरि हुने। Core skills like prospecting, invitations, lead nurturing, follow up and so many more, जुन चाहिँ तपाईँको लागि एकदमै नै कोर स्किल्स हुन्छ। अब त्यो स्किल्स नै तपाईँले सिक्नु भएन भनेदेखि you can't do good perform in the sales field. धेरैजनाले यही नै मिस्टेक गरिराखेको हुन्छ, आफूमा चाहिने कोर स्किल्स चाहिँ इनबिल्ड नगर्ने, जस्ट ट्राई मात्र गर्ने, जस्ट पिच मात्र सेन्ड गर्ने, जस्ट ऱ्यान्डम सेल्स मात्र बिल्ड गर्न खोज्ने, जहाँ चाहिँ धेरैजना सेल्स पिपुल चाहिँ फेल भइराखेको म पाउँछु। र no structure learning of sales professional. तपाईँले सेल्सको बारेमा प्रपर स्ट्रक्चर लर्निङ गर्नु भएन, एकैपटक तपाईँले हाई टिकट क्लोजिङ गर्न खोज्नुभयो, एकैपटक तपाईँले सबै सेल्स गर्न खोज्नुभयो, सबै प्रडक्ट सबै क्याटेगोरिज तपाईँले सेल्स गर्न खोज्नु भनेदेखि तपाईँ त्यहाँ फेल हुनुहुन्छ। अथवा सेल्सको एउटा प्रोसेस हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। जस्तै कि तपाईँले स्टार्टिङमा सिक्नु पर्ला बेसिक कम्युनिकेसन, स्टार्टिङमा सिक्नु पर्ला तपाईँले बेसिक प्रोस्पेक्टिङ, क्लाइन्ट्सको निड आइडेन्टिफिकेसन तपाईँले सिक्नु पर्ला, प्रब्लम सल्भिङको स्किल्स तपाईँको आफूमा बिल्ड गर्नु पर्ला। हो स्किल्सहरू तपाईँले स्ट्रक्चर वेमा नसिकिकन तपाईँले काम गर्नुहुन्छ भनेदेखि तपाईँ सेल्सको इन्डस्ट्रीमा फेल नै हुनुहुन्छ। अथवा धेरैजना फेल हुनुको रिजन पनि सेल्सलाई प्रोफेसनली नसिकिकन क्याजुअली मात्र लेख्दाखेरि चाहिँ धेरैजना पर्सन्सहरू चाहिँ फेल भएको म पाउँछु। यसको बेस्ट सोल्युसन भनेको चाहिँ कन्टिन्युस लर्निङ नै हो। र म आज 6-7 इयर्सको एक्सपिरियन्स भयो, I'm still learning through my mentor, through any book or any podcast, any videos regarding sales. त्यो चाहिँ मैले हेरिराखेको हुन्छु, सुनिराखेको हुन्छु, के छ त अहिले करेन्ट अपडेट, त्यो कुरा मैले सिकिराखेको हुन्छु। You have to do the same if तपाईँलाई सेल्समा लङ रन प्ले गर्नु छ भने। And last one is not adapting the industry change. हरेक इन्डस्ट्रीमा केही न केही रेभोल्युसन आइराखेको हुन्छ, केही न केही चेन्ज आइराखेको हुन्छ, मान्छेले न्यू एक्सपेक्टेसन्स सेट गरिराखेको हुन्छ, कस्टमरको एक्सपिरियन्सहरू चेन्ज भइराखेको हुन्छ। तपाईँले सेल्समा पनि के बुझ्नु पर्यो भन्दाखेरि पुरानो चाबीले नयाँ तालचा खोल्दैन भनेर जस्तो तपाईँले बुझ्नु पर्यो क्या। तपाईँसँग पुरानो स्किल्स छ, पुरानो एक्सपिरियन्स छ, त्यसैले नै म राम्रो गर्छु भन्न लाग्नु भयो भनेदेखि मेबी तपाईँ आउटडेटेड हुनुहुन्छ। धेरैजनाको इस्यु पनि के भइराखेको हुन्छ भन्दाखेरि अहिलेको टाइममा डिजिटल प्लेटफर्म्सहरू छ, डिजिटल वेमा सेल्स गर्ने तरिकाहरू छ, त्यो कुरा चाहिँ तपाईँले कतिले चाहिँ नसिक्नुको रिजन पनि मान्छेहरू फेल भइराखेको हुन्छ। र आउटडेटेड हुनु, अहिलेको टाइममा के चलिराखेको छ त त्यो कुरा थाहा नहुनु पनि मान्छेहरूको फेल हुनुको रिजन हो। र इन्डस्ट्री चेन्ज भइराखेको हुन्छ, इन्डस्ट्रीमा डिफ्रेन्ट ट्रेन्डहरू आइराखेको हुन्छ, जुन ट्रेन्डलाई हामीले फलो गर्नुपर्ने हुन्छ होइन। त्यो ट्रेन्डलाई तपाईँले फलो गर्नु भएन भनेदेखि तपाईँ पनि 95% भित्र पर्नुहुन्छ, एज अ फेलियर तपाईँ भन्नुहुन्छ। सो त्यही भएर चाहिँ अब तपाईँले आफूले आफूलाई चाहिँ एडप्टेबिलिटी चाहिँ बढाउँदै जानु पर्यो। नयाँ अपडेट के आएको छ त, नयाँ ट्रेन्ड के चलिराखेको छ त, नयाँ वेमा कस्तो तरिकाले मान्छेहरूले चाहिँ प्रडक्ट बाई गरिराखेको छ त, कस्टमरको साइकोलोजी के छ त अहिलेको करेन्ट सिनारियोमा, हो त्यो कुरालाई तपाईँले अप टु डेट भएर सिक्नुभयो भनेदेखि चाहिँ तपाईँको ग्रोथ एकदमै नै सस्टेनेबल हुन्छ in the field of sales. So this is the common reason जसको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू फेल हुने गर्दछ, या मिस्टेक जसले गर्दाखेरि चाहिँ मान्छेहरू फेल हुने गर्दछ। त्यही भएर तपाईँ पनि सेल्समा कन्सिस्टेन्टली अगाडि बढ्न चाहनुहुन्छ, सस्टेनेबल बिजनेस, सस्टेनेबल इन्कम र सस्टेनेबल आफ्नो ग्रोथ तपाईँ बिल्ड गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ you must build the system, Jun system long टर्मसम्म जाओस्। You must learn the skills, जुन स्किल्सले तपाईँलाई लङ टर्मसम्म ग्रोथ दिन सकोस् या त पुस गर्न सकोस्। त्यो सिस्टम र स्किल्सलाई चाहिँ कन्सिस्टेन्टली के गर्नु पर्यो त, इफोर्टमा र एक्जिक्युसनमा चाहिँ चेन्ज गर्नु पर्यो या त एक्जिक्युसनमा चाहिँ लगाउनु पर्यो। That's how तपाईँले एउटा गुड सक्सेस अचिभ गर्न सक्नुहुन्छ in the field of success. So this much for today. So तपाईँहरूले बुझ्नुभयो सेल्समा के कस्तो कुराहरू तपाईँले मिस्टेक गर्नु हुँदैन, जसको कारणले गर्दा तपाईँ फेलर हुनुबाट बच्न सक्नुहुन्छ। सो तपाईँलाई नेक्स्ट अर्को भिडियो चाहिँ कुन टपिकमा चाहिन्छ प्लिज तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको एउटा कमेन्टले पनि मलाई धेरै मोटिभेट गर्न सक्छ नेक्स्ट भिडियो बनाउनको लागि। So wish you all the very best. Let's grow together.